हेलो दर्शक नमस्ते, झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई।
हाम्रो यहाँ खानेकुरा चटपट, यता ढोङ्रा, यता वाक्स्यार, यता भुटुवा छ, यता भट्ट, यता यो के के सलाद। ल यहाँ आर्य भन्ज्याङ आएर यसो पावर किनेर सक्यो। अब गजब बुकहरू पनि लिएर जाने हो र, स्पोर्ट्स डे भनेको होइन र?
सानो क्लासहरूको खेल्नु ठुलो कपडा हुन्छ, ठुलो कपडा हुँदा।
ए सामान आयो, अब खाइदिइहाल्नुपर्छ। ल सुरु गर्छौँ हजुर।
ल ज्याम।
हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हाम्रो छोरीको घरमा कुलपूजा छ, त्यही कुलपूजाको निम्ता मान्नको लागि म जान भनेर घरबाट निस्किसकेको छु। बिहानको पोहोर हल्का फुल्का खाना खाइभरि उता छोरीको घरमा कुलपूजाको निम्ता खानालाई जान हिँडेको। कतिको लाज लाग्छ, त्यहाँ माहौल कस्तो हुन्छ त्यो अनुसार जति सक्छु धेरै भिडियो गराएर तपाईँहरूसमक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। के अरे ल बिहानैदेखि घाम पनि टकाटक टकाटक लगाइरहेको छ। ए यिनी काम छैन रित्तो टोका। के अरे बेरोजगारहरू यता गफ गर्दै बसिरहन्। दाइ जान्नु हौ, भाउजू जाने होइन?
ढुङ्गा मामा कहाँ छु?
तिमी कहाँ हिँडेको र?
म बाहिर।
बा खै त?
बाबा उहाँ
ल निम्ता खान जाने, म गएर आउँछु।
दाइ होइन?
जान्न नि तिनीहरू। त्यहाँ भयो भने ल्याउँछु। कतिको लाज लाग्छ अब भन्छ नि त्यही अनुसार बनाएर लिएर आउँछु। ल म यहाँ आइसकेँ बहिनीको घर, अब यहाँबाट निक्लिन्छु है त। हुन त गर्मी दिन लगाइसक्यो, तर पनि यसरी टु व्हिलरमा हिँड्दाखेरि, बाइकमा हिँड्दाखेरि चिसोले मस्त मस्त हान्छ नि त। त्यही भएर यहाँ मफलर लिएर पनि बिर्सेछु, मफलर भन्दा नि यहाँ मुखमा लाउने। त्यही भएर यता बाबुले ल्याइदिँदैछ। घाम भने अघि नै पनि भनिहालेँ, टकाटक टकाटक लगाइरहेको छ। 2-2.5 घन्टाको यात्रा हो, ट्याङटुङ जानुपर्ने हुन्छ। स्ट्यान्ड अड्काएर बाटोको पनि खिचौँ कि जस्तो लागिरहेको थिएँ, तर टाढा जानु छ नि त। यहाँबाट जाँदा जाँदै बाटो खिच्दा खिच्दै सकिन्छ ब्याट्री। त्यही भएर ल बाबुले यता ल्याइदियो। बाबुलाई हाई भनिदियो बाबाको भ्लगमा।
हेलो सबैजनालाई नमस्कार।
ल
यहाँ म गएँ।
ल बाबुले मफलर पनि ल्याइदिएर आइसके। त्यहाँ के भन्दै थियो भने यहाँबाट अड्काएर बाटोको पनि भिडियो बनाउँदै जाउँ कि भन्ने सोचिरहेको थिएँ, तर बाटो त लाभो पर्छ नि त। त्यो लाभो बाटोमा यहाँबाट कन्टिन्यू अब बिचमा जाँदै बन्द गर्दै उ गर्दै जाने कुरो पनि अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर बाटोको बनाउँदिनँ है त। ल यो लाउनु पर्ने हुन्छ, नत्र यहाँ एकदम चिसो लान्छ क्या। किनकि यो त्यो चाहिँ होइन, यो फुल हेलमेट यो भाइजर लगाएपछि ट्याक्क यहाँबाट मात्रै सिर हान्छ अनि टन्सिल हुने सम्भावना हुन्छ क्या, घाँटी दुख्ने सम्भावना हुन्छ। कि यो खोलेर हिँड्नु पऱ्यो, यो खोलेर हिँड्दाखेरि यहाँ सबैबाट जान्थ्यो र यहाँ मात्रै पर्ने थिएन। यो खोलेर हिँड्ने भने फेरि नाक पुरै झन् टालिन्छ। त्यो कारणले गर्दा यो लिएर आउनु पठाएको थिएँ, बिर्सेछु अघि। अब यो म लाउँछु अनि टक्क लाएर निक्लिन्छु। अहिले 9:30 10 बज्न लागेको छ। ल यहाँ म दिदी घर आइसकेँ, यता भेनु हुनुहुन्छ, यता कान्छी दिदी, उता ठुलो दिदी। अब हामी चाहिँ टट्ट लाएर यहाँबाट निक्लिन पर्ने हुन्छ। हामी सबै भेला भइसकेको छौँ। अब सैकिने हो, यो मुखमा लगाएको राम्रोसँग बोली नबुझिनु पनि सक्छ। त्यही अघि पनि भनिरहेको छु, उता गएपछि के हुन्छ कसो कसो हुन्छ माहौल बुझेर तपाईँहरूलाई त्यतातिरको पनि सबै भिडियो गराएर ल्याउने छु है त। ल सो किप अन वाचिङ।
जति छ त्यति सबै
यहाँ पावर किन्दैछन् दिदीहरूले, उता भेना
भन्दा नि त्यो नफोर्नु नि, कति कति पैसाको छ त्यो?
त्यही हालिदेऊ कि सबै हालिदियो हुन्छ।
भयो, पुग्छ, चाहिन्छ नि।
ल यहाँ आर्य भन्ज्याङ आएर यसो पावर किन्दैछौँ है हामी। किन्दैछौँ भन्दा नि अब किनेर सक्यो, अब गर्नुपर्छ होला। गजब हैट, कति ओह्रालो रहेछ भन्ने कुरा त यहाँ हात हेरेर थाहा पाउन सक्नुहुन्छ यार। बाबा ओह्रालै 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 ओह्रालै। अनि यहाँ यसो तेर्सोमा आएर हात पाइटेर हामी रेस्ट गरेछौँ है यता दिदी भेनाहरू है। अब यहाँ एकछिन रेस्ट गर्ने, उयहाँनिर घर पनि आइसक्यो। ल यहाँ नानीको घर आइसक्यो है हामी। सामूहिक भोज रहेछ, कतिको लाज लाग्ने हो, मान्छेहरू टन्नै हुनुहुन्छ। भेना अगाडि टकाटक हिँड्नु भएको, धेरै लाज पो लाग्छ कि क्या हो। ए देख्न सक्नुहुन्छ।
अझै राख न त त्यहाँ गुन्द्री भयो, म त्यता बस्छु।
नै आज त
अलि पर सर, म आउँछु ल त्यता।
अहिले त आउन यता यता
ल रे
पेर्का यार।
यता पकाउने ठाउँ पूजा गर्ने ठाउँ होला। हाम्रो कन्जा घर आएको मेरो समस्या।
ल्याइनँ मलाई ऊ ल्याइदेऊ त मलाई पेर्का।
यता नानी ए के र खाएको,
मलाई ल्याइदेऊ न जाऊ।
हात धोएर सक्यो। अब सामान आएपछि खाना सुरु गर्नुपर्ने हुन्छ।
कामै गर्छ।
यता टोलीहरू बसेर खाने आयो सामान। बस्नु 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 भान्जा,
ल प्रेम बस के खाना खाना चले ल इलाम काम
किन सबै त बङ्गुर खाने। यता दिदीहरूले सुरु गरिसके देख्न सक्नुहुन्छ। खा खा यास गर वाक्सा है यो सबै।
हेर
छोरीको घरमा चाहिँ कुलपूजा खान आएको, सुँगुर पूजा हुन्छ। उहाँ हुनुहुन्छ सम्धि भेना। यता अरू खाइसक्नु भयो, भेना र मलाई आउँदैछ है। बक्सा ओहो आयो। ओहो ए यहीँ चाहिँ आउनुभएको हजुर? ए अस्ति चाहिँ आउनुभएको थियो। ए
मलाई मात्रै क्या
आइसक्यो है, यिनीहरू सामान आयो, अब खाइदिइहाल्नुपर्छ।
खाइयो है। ल सुरु गर्नु
ल सुरु गर्छौँ हजुर।
ल ज्याम च्यालिङ है।
रक्सी हाल्ने बाबु।
होइन होइन, पानी हुन्छ।
गुलियो पानी राखिदिनु
नानी
भुटुवा पनि
गुली हो पानी।
छोरीको घरमा कुलपूजा खान आएको वाक्सा है। यहाँको चाहिँ कुलपूजा चाहिँ वाक्सा गर्नुहुने रहेछ। बोसो देख्न सक्नुहुन्छ। आमामामा ए खाइदिने यो काम के काम खाना भनेर आएको। हजुर हालिदिनु नानी। ए जुस आइसक्यो यो हजुरलाई खानु, म पनि खानु।
त्यो हुन्न
जुस पानी। लु मिरुस आयो मिरुस। यहाँ फेरि मासु र हड्डी अलग अलग पकाउनु हुने रहेछ है, यस्तो छ। हड्डी खाइदिइहाल्नु पर्यो।
भयो भन्नुहुन्न क्या। अझ अहिले खाइ माग्छु भन्ने।
छोरीको घरमा पूजाको निम्त खान आएको, खाइहाल्नु पर्यो। यता यहाँ कति छ खाइहाल्नु, यता भेनाइ
यहाँ मासु त फाल फाल अहिले फेरि उमा हाल्ने क्या थालमा थालमा हाल्नु
हुन्छ यहीँ थाल्छ। एक थाल त मासु मात्रै छ, देख्न सक्नुहुन्छ। ओहो मासु खान आएको, डङ्की डाङ मासु मात्रै हानिदिने हो। टोली जति सबै उता हुनुभयो क्या, म धरीमा बसेको भएर खासै नदेखिने भयो।
स्या स्या हुन्छ क्या।
लटै लट आइरह है, लटै लट, एक लट भइयो।
ल छाना छाना
अब दोस्रो हुन त यहाँ छ न छ, यहाँ हड्डी मात्रै छ।
ओल्ली ओल्ली ओला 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 कै
हजुर
हजुर थोरै दोस्रो लट आयो, हुन्छ ल भयो। मासु खान आएको, हड्डी खाने मासु। आमामा हड्डी त त्यो हड्डी छुट्टै पकाउनु चलाउनु रहेछ। यस्तो पुरा यो खुट्टाहरू त झराम झुरुम पाकिसकेको छ यहाँ, फलात पुलुत। मासुभन्दा यो हड्डी पो स्वाद लागिरहेको छ त मलाई त। हेर्नु त यस्तो मजाले पकाउने क्या, हड्डी पनि पुरै फलात फुलुत बनाउने अरे। यो फेरि हड्डी हड्डी एकतिर, मासु मासु एकतिर पकाउनु भएको रहेछ है। यता छ बोसो फेरि।
धेरै खाना एकछिन आयो
अनि मासुले मिच्याउँछ भनेर यो अचार टक्कवाला
भेटी खानु पाइयो।
हड्डी आउनुहोस्, हड्डी मस्त मस्त अलग अलग पकाउनु हुने रहेछ कि दाइ।
हजुर
फर्स्ट टाइम चाहिँ लाइफमा यस्तो एक्सपिरियन्स पनि गर्न पाइयो है। हुन्छ हुन्छ, ह ह भयो भयो।
हजुर
यो खुट्टा हड्डी के अरे यो खुट्टा मासुलाई खानु पऱ्यो।
भात खाए माग्नु होला है।
हस्
अहिले मासु फुतुर नै छ।
क्या पलात पुलुत हुने यो
स्या ज्याके क्या चाहिँ मा
खाँदैछौँ अहिले।
यस्तो खुट्टा त पुरा खलात खुलुत पारेर हड्डी छुट्टै पकाउने, यस्तो फल मासु छुट्टै पकाउने, अनि भुटुवा छुट्टै पकाउने, तिन थरी मासु है।
अदुवा लाउनु पर्ला यो। अदुवा किन लाउनु? झार्नु।
यो नानी घर आएको है खाना, पूजा खाना, छोरीको घर।
3-4 जना चाहियो भयो उहाँ होटललाई त।
दरलाई मगरहरूको
मलाई गुलियो पानी ल्याइदेऊ त।
सुँगुर पूजा है, सुँगुर
सुँगुर कुखुरा पनि हो।
सुँगुर कुखुरा। अब हामी त अब पोर्क लभर मान्छे, बङ्गुर लभर मान्छे, कुखुरा खाने कुरो भएन, यही सुँगुर हो। एक थाल छ अझै,
नि।
दोस्रो लट आउँदैछ है।
अँ होला।
हजुर थोरै हालिदिनु,
मलाई उता उता
के हुन्न। ओ ल दोस्रो लट भुटुवा आयो। ए हानिदिइहाल्नुपर्छ भुटुवा।
करण खान्छ यो भुटुवा?
दोस्रो लट भुटुवा। ए लट्टै लोट भए मासु दोस्रो, हड्डी दोस्रो, भुटुवा दोस्रो, दामी दामी छ
करण खान्छ भनेको भुटुवा त।
खाना। भाइ जति पनि छ खानु, दिदीलाई दिनु।
म त खाएर है, अदुवा खान्न।
ए नातिनी, ए यिनको घर आएको है खाना, हाम्रो नातिनी छोरी।
के भयो?
मासु थालभरि छ, अगाडि सकियो।
आमा चिल्लो लोट पछाडि अझ।
मासु त खाएर सकिहाल्यो, अब थोरै भए पनि खाना खाइदिनु पर्ने हुन्छ है। गोबीको तिहुन, अचार अनि दाल र भात। ए मासु त कति खाइयो कति, यो भात पनि धेरै हुन्छ क्या मलाई त यार। ओ नानी यता आएर नमस्ते गर ल छोरा।
जोरले गर।
यो बाल देखेन उसले, आमैलाई देखेछ मजैलाई।
खै अब घाउ भएको छ क्या, त्यही भएर घाउमा हेरिरहेको छन्।
सबैले हेरिरहनु भएको यहाँ भिडियो बनाउँदै खाएको भएर होला, लाज लागिरह। अब झापझुप खाऊँ, पेट त मासुले भरिसकेको छ र पनि यसो थोरै भए पनि खाना खाइदिउँ भनेर है। मस्त मस्तले मासु भात पनि खाइयो, मासु खाइयो भनौँ धेरै। यो चाहिँ रम्बा गाउँपालिका 4 हुमिन तिलियारमा पर्दो रहेछ है। माथि रोडबाट मस्त मस्त पाराले ओह्राले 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 आउने है क्या। दाँतमा यो मासु खाएपछि अर्कैको अर्कै गर्छ, हजमुला खानुपर्ने हुन्छ। म यहाँ धारामा आएर बसेको छु। मान्छे त कति हुनुहुन्न रहेछ, सबैको भिडियो गराउनु कुरो पनि भएन, खाँदा पनि भिडियो गराइरहनु पनि भएन, त्यही भएर जति जति भ्याटेँ त्यही मात्रै क्लिप लिएर आइरहेको छु है तपाईँसँग। ल यता नानीको घर आएर, छोरीको घर आएर कुलपूजा पनि मस्तले हँसुरियो है, देखिहाल्नुभयो। सबै कुरा त खिच्न पाएन। अब यहाँ पाहुना पर्न आएको ठाउँमा अलिअलि लाज पनि लाग्ने, अलिअलि खाना पनि पऱ्यो है। खाएर अब एकछिन हात त ओभाउनु दिनु पऱ्यो, हात ओभाउँदै त यसो हिँडिदिउँ खाना पच्छ भनेर हामी यता हेर्न आएको के के छ यहाँ। पहिलोचोटि आएको यहाँ यो रम्बा गाउँपालिका पर्दो रहेछ, वडा नम्बर 4 तिलियार भन्ने ठाउँमा।
यसो यहाँबाट केही देखिन्छ भने खिचिदिइहालौँ न भनेर यता आएछौँ है हामी। अनि प्लस यो भान्जा छोरी र भान्जा पनि सँगै फर्किने भन्नुभएको छ, उहाँहरूलाई पर्खिन पऱ्यो। तब तक यहाँ गाउँ हेरिदिउँ भनेर यता आएको है। पारी पारी चाहिँ चिदिपानी डाँडो, वहाँबाट हामी यहाँ आएको। ए आटो लियो।
खरे त्यहाँ हो कि हो?
ए यहीँ त रहेछ त खरे त, आफै
ऊ त्यहाँ पारिपट्टि छ नि, त्यो हो कि खरे? त्यहीँ निस्केर जाने भनेको नि हामी।
त्यही त यहीँ नजिकै त रहेछ नि। ए अहिले त्यता जाने ठिकै हो।
छिटो हुन्छ, छिटो हुन्छ भनेर क्या।
ल तिलियार भन्ने ठाउँ छ है, तिलियार भन्ने यो मुखमा मिठाई भएको, मिठाईको पानी चुको भएर खासै राम्रोसँग फर्केको छैन भोलि। हुमिन तिलियार, रम्बा गाउँपालिका वडा नम्बर 4। यहाँबाट चाहिँ यस्तो नजारा देखिँदो रहेछ। ए बोके झार रहेछ, टाढाबाट देख्दा त फापर जस्तो देखिएको यार, सेम। अट्टेरी खतरा रहेछ है गोठसुर त। ठुलो भान्जाले लगानी चाहिँ राम्रै लगाएको रहेछ, अहिले तर बन्द गरिरहेको रहेछ है फर्म। त्यही भएर त्यहाँ त्यो दुग्ध सहकारी भनेर त्यहाँ थियो नि त पौवामा, त्यही त यति घर त खासै छैन, यत्रो दुध कहाँ सङ्कलन हुन्छ होला भन्ने सोचिरहेको थिएँ कि मैले। त्यो उहाँले यत्रो फर्मै सञ्चालन गरेको रहेछ त। ल हाम्रो छोरीको जेठाजु है भान्जा भन्नाले, यतैबाट त झर्नु मिल्छ नि होइन। ए ल खतरा रहेछ गोठ, व्यवस्थित, सबै सिमेन्टेड, सब राम्रो रहेछ। अहिले चाहिँ बन्द गरेको रहेछ कि। उता भैँसीको फारम पनि हेरियो, देखिहाल्नुभयो है। फेरि यतापट्टि कुखुराको फारम रहेछ, सायद यो लोकल कुखुरा पाल्नलाई होला, पुरै तार जाल लगाएर यस्तो व्यवस्थित खोर रहेछ, देख्न सक्नुहुन्छ। आज आएको बेलामा यो बन्द भएको फारम पनि अवलोकन गराइहालेँ तपाईँहरूलाई। यत्रो मेहनत गरेको है, यत्रो लगानी गरेको सबै डुबेर अहिले यो बन्द गर्नु परेछ। सायद डुबेरै होला, अब के गर्नुभयो त्यो त उहाँहरूलाई थाहा होला। बन्द गर्नुभएको हो कि बेच्नु भएको हो कि के हो है त। ल यस्तो रहेछ, यत्रो लामो। अब यता लोकल कुखुराको फारम पनि हेरिहालियो, अब चल्दिउँ। भान्जा भयङ्कर रहेछ त यहाँ त। ए कुखुराको लागि त डेन्जर बनाउनु भएको रहेछ है खोरहरू, बब्बाल रहेछ। सब हेऱ्यो मैले, सब भिडियो बनाएको। अब यो बन्द भएको भिडियो युट्युबमा हालिदिनु पऱ्यो, के अरे फर्म बन्द भएको खतरा।
नेपालमा लगानी छैन।
उयो पारीको चाहिँ के हो र? ऊ त्यो उयो गाउँ चाहिँ चिदिपानी, माथिको त चिदिपानी भइहाल्यो, यो तलको के? ए रैया, रैया चाँदीको रैया गाउँ, यो पनि त्यही उसै त होला नि रम्बाई। हजुरको एउटा हो? ए माथागढी पर्छ त्यो।
माथा
ए ऊ त पारीको माथागढी गाउँपालिका पर्दो रहेछ, यताको चाहिँ रम्बा गाउँपालिका है। ल ओलतिर पलतिर पनि आमामामा रैया है, रैया गाउँ अरे।
र यहाँ चाँदीको यो
ल हामी अब यहाँ निक्लिन लाग्यो है। ऊ भान्जा तयार हुनुहुन्छ। लो नानीको घर पनि आइयो, गाउँको घर है, यहाँ रम्बा गाउँपालिका है, पाल्पा त पाल्पै। अब खाइयो, एकछिन बसियो, त्यसपछि अब घरतिर जान्तिन लाग्यो है त। ल त्यही आउँछौँ, अझै बस।
त्यतै त आउने हो त।
ल अब त यहाँ आज खासै घाम पनि लागिरहेको छैन, मधुरो मधुरो घाम लाग्छ। आइयो नानी घर, अघि पनि भनिहालेँ मस्त मस्त खाइयो पूजा है, कुलपूजा खान आएको थियो। अघि आउँदा यताबाट आएको थियो, अब जाँदाखेरि यताबाट जानुपर्ने हुन्छ, नयाँ बाटो। अघि चिदिपानी हुँदै आइयो, आरे भान्जिङ हुँदै, अब यता खरे हुँदै माडी हुँदै निक्लिनु पर्ने हुन्छ है त। ल अब हामी यहाँबाट फाइनल्ली चल्दिएको। रम्बा गाउँपालिकाबाट अहिले माथागढी गाउँपालिकामा आइयो है हामी, खरे बजारतिर आइयो। भेना अलि ढिलो गर्नुभयो, पछाडि धुलो हुन्छ भनेर अलि पछाडि नै बस्नु भएको थियो, ढिलो ढिलो गर्नुभएको छ, त्यही भएर एकछिन कुरौँ भनेर। खै त आउनु भएन, फोन हान्नुपर्छ क्या, एकचोटि भेनालाई फोन हान्नु पऱ्यो। भेना आउनु भएन भनेर यसो रोकेको, यहाँ आउनुभयो, यहाँ आउनु, आउनु। घाम नलाएर यस्तो छ पुरै, यस्तो देखिएछ है। ए आउनुभयो, आउनुभयो, ल ल जाउँ। कहाँ के गरेको थियो र?
हेलो हेलो दर्शक नमस्ते, झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि यहाँ सन्चै आरामै छु। आज आइतबारको दिन स्कुल हिँड्न लागेको। आया अलि उकालो छ, चिसो चिसो पनि छ। मलाई बाबाले छोड्न हिँड्नु भएको छ। बाबा चाहिँ यहाँ माथि हुनुहुन्छ। म आइसकेँ। बाबा के भन्नु न।
ल ल गुड मर्निङ है, शुभ बिहानी सबैजनालाई, दर्शन नमस्ते झोरले है। आज आइतबार सधैँको झैँ बाबुलाई स्कुल छोड्न जान लागेको। यहाँ दिदीको घरमा आइसकेको अवस्था छ। बाबुहरूको अब यो फङ्सन डे आउँदैछ नि त, अभिभावक दिवस, स्कुलको वार्षिक उत्सव।
त्यसको लागि चाहिँ स्पोर्ट्स डेहरू के के हो, त्यो भएर अब यहाँ कपडा लाउँदैछ। अनि त्यसपछि बाबु स्कुल गएपछि म पनि घरतिर चल्दिनु पर्ने हुन्छ। यता छ हाम्रो ठुलो हिरो, यता हाई भन्दै एकचोटि। केटाहरू चाहिँ अब हाउस ड्रेसमा जान लागेको छ, देखाइदिउँ न केटाहरू कस्तो छ भनेर। हो कि खै ठुलो केटो त देखिहाल्यो, सानो केटो कता गयो? ल बुकहरू पनि लिएर जाने हो र स्पोर्ट्स डे भनेको होइन र?
लैजानु पर्छ।
लैजाने हो रे। अनि खेलकुद भने होइन?
अर्को खेल सानो क्लासहरूको खेलकुद भयो, ठुलो कपडा हुन्छ, ठुलो कपडा हुँदा।
ए ल ल ल, तयार हो रे बा हो। सबै तेल लगाएको होइन टाउकोमा, कपालमा?
नाको।
ल यो देख्न सक्नुहुन्छ ऊ छोरो पनि रेडी हुँदै जान्छ, अलमोस्ट रेडी भइसकेको छ। ठुलो बाबु गइसक्यो, अब यो पनि जाने स्थितिमा छ। ल राम्रोसँग है, ध्यान दिएर यता हेर बाई गर यहाँ। ल उहाँ तल मालदाईको घरमा आज बङ्गुर काटेको रहेछ, त्यही खाना बोलाएको छन्, त्यतै जान लागेको है। त्यति बेला भर्खर आउनुभएको, साँझ परिसकेको छ। अब गएर ड्याङ ड्याङ सुँगुरको मासु किल गर्नुपर्ने हुन्छ।
भोलि आउनु है।
अनि हिजो उता छोरीको घर गएर दह्रो सुँगुरको मासु खाइयो है, देखिहाल्नुभयो होइन। आज फेरि यता मालदाईको घरमा सुँगुर काटेको, अब खाना भनेर जान लागेको हामी।
ढोका दुइटा ल्याएको त्यहाँदेखि आउँछ।
अँधेरो भएर देख्दै देखिन्न तपाईँहरूलाई त देखेकै छैन। अब जाने हो ड्याङडुङ।
र ऊ हाल्नु त यहाँ
मलाई त भोक लागिरहेको थियो, म त अलिकति खाइसकेँ। अब कान्छीले यति मासु पकाएर रहेछन्, म त खाइदिइसकेँ।
कति झार्ने भएछ?
खै थाहा भएन। हिजो नि दह्रो खाइयो, धन्न सुँगुरको मासु जति खायो भने पच्छ र हो मलाई, मैले केही भएन। मम्मी पनि भुटान लैदिएको रहेछ, भुटान दह्रो खाइयो, मासु पकाएर झन् मासु पनि खाइहालेँ म त। यता क्यामेरा हेरेर गलममा नि फ्ल्यास लाइट आँखामा परेर तनाव छ है, भुइँ पनि हेर्नु पऱ्यो। है धेरै धन्न अहिले त चिप्लो त हराएछ। नानीहरू आइसक्यो? नानी भान्जा नै आउनुभएको? ए भान्जा नै आउनु भएको अरे, कस्तो सोधेँ होला। भान्जा बिना त नानी त के
आएर अनि
पल्सा आएको खुब रमाइलो थियो होला है।
त्यही भएर सुदीक्षा जान्छु भनेर आएको थिएन, हामी आउँदैछौँ।
आइसक्यो त पल्सा? अब आयो होला, यतिर आयो होला, लास्ट पर्फर्मेन्स होला नि पल्साको।
4 महिना
ल अब उता दाइको घरतिर गएर एकैचोटि भेटौँला। यहाँ बाटो पनि हेर्नु पऱ्यो, यता हेर्ने हो कि बाटो हेर्ने हो? त्यसै त मेरो आँखा कमजोर छ, यो फ्ल्यास लाइटले एकदम तनाव बनायो। अब उतै एकैचोटि उतै दाइको घरतिर गएर भेटौँला, के कस्तो छ बन्दोबस्त है खानपिनको, तपाईँहरूलाई देखाउँछु। है सुरु गरिसकेँ क्या हो? ल ल नमस्ते नानी, नमस्ते भान्जा, नमस्ते। के हो यहाँ भित्र बस्दै आइसक्नु भएको? कतिखेर आउनुभएको र? सँगै आएको भन्नाले सँगै यति चाँडै आएको है?
10-15 मिनट भयो। उहाँहरू
ए ल ल ल। यहाँ नानीहरूले त रन्काइरहनु भएको, छोरी भान्जाले हिजोको पुरो भलो।
हिजोको अपुरो भलो
यता सामान पाक्दै रहेछ, सुकाउँदै रहेछन् भाउजूले। ल सितन धेरै यिनले धेरै हालिछन् तेल, हेर त गाज गाज। ए हो के हो त्यो तेल हो सेतो त के ए होइन, ठिक्क रहेछ, ठिक्क रहेछ। ल यो भट्ट भुट्दैछन् है भाउजूले यता सितनको लागि आगोमा मस्त मस्त पाराले है भट्ट भुटेर सकियो। अब यता यो प्राउन फ्राई गर्दैछन् है भाउजूले सितन पुरी। ए नातिनी यता हेर ल, जोरले भन बाजेलाई ल, यता बुवालाई यता हेर, यता हेर, ए यता ओ नाइ भन्ने बाजेलाई त्यस्तो गर्ने हो, यता हेर ल। ल्याऊ त्यसमा यो मलाई ल्याऊ ल, यता हेर ल, नमस्ते गर, नमस्ते गर। ए भाग्यो। पाहुनाहरू बाहिर बस्नु भएको, पेडीतिर चिसो छ, मलाई अलिकति जाडो हुन्छ, त्यही भएर यहाँ आगो ताप्दै भाउजूले काम गरेको खिचिदिँदै पनि छु है। ल नमस्ते गर, नमस्ते गर ल, यस्तो गर ल, यस्तो यस्तो। कहाँको खाने हो? हँ भट्ट खाने हो? कस्तो हेर्छ, कस्तो हेर्छ। भट्ट तातो छ, तातो हुन्न, तातो पराउनु पनि एक बाटा भइसक्यो यत्रो ठुलो। त्यसपछि फेरि अब यता ढोङ्रा फुराइदिँदैछन् है भाउजूले। ए सितन त कति हो कति हो। ए ए ए यता हेर, यता हेर। सी ल ढोङ्रा खाने, तातो छ है त्यहाँ, तातो पाप ढोङ्रा के के हो। फेरि नानीले के बनाइदिँदैछन्? चटपट बनाउनु भएको हौ। ए यता बनाइसकेको छन्। ए नानीहरूले त टिभी हेरी हेरी सिकिछन् नि, एक्जाम पढ्नै नपर्ने। ल अब अन्तिम खानेकुरा यो फल मासु पाक्दैछ है, यता देख्न सक्नुहुन्छ। मैले यहाँ एउटा पोलेको छु, पोलेकोलाई खाइदिनु पर्ने हुन्छ। यो पोलेको खाइदिइहालौँ न त। नुन हाल्यो हो।
नुन हाल्छ।
अब यति पाकेपछि खान सुरु गर्नुपर्ने हुन्छ। नानीले उता चटपट बनाउँदैछिन्। हाम्रो यहाँ खाने बेला हुन लाग्यो, खाना सुरु गरेको।
खाइपार चिउरा हो त्यो।
के हो यो?
भाउजू, नानी, दिदी, ए यहाँ चटपट, यता ढोङ्रा, यता स्याहार, वाक स्याहार, उता भुटुवा छ, यता भट्ट, यता यो के के सलाद, अनि यो के के हो यहाँ चाहिँ अब टक्क लाएर खाना लाग्यो है।
यही हो कि नानीले मागेको कमाएको। मुटु मुटु खानुहुन्छ उहाँले। ए यतिर चक्का छ नि, त्यो भुटो नि त्यो एउटा
दाइले यस्तो ल्याएन है
पर्दैन पर्दैन पर्दैन, यो चाहिँ
तिउरेमा।
भेना छ त लाइट।
होइन। यहाँ आन्द्रा खोजेको मैले, आन्द्रा खान्न के, आन्द्रा खोजेको, आन्द्रा खान्न कि मैले।
ए बा, ल ल आन्द्रा खोज्नु चाहन्न, आन्द्रा खोजेर साइड ल्याउनु नि त।
ओहो,
ओ अर्को ठुलो मान्छे त यता, ल यता भान्जा पुरा रेडी भइसकेछ है, अब खानुपर्ने हुन्छ।
पाहुना सबभन्दा ठुलो। अगाडि बसेर मात्रै डल्छ।
यता खाने तिमीहरूले पनि केही भए खा यहाँ हेर्न अन्त थुक्चुला।
लाइट बालिदिने हो।
धेरै हुन्छ, अरू धेरै चाहिँदैन।
तँ यत्रो देर त अन्त तँलाई त अनि
खुट्टा अलि खुट्टाभित्र राख।
नभए जा दोकानमा उही।
दोकानै बन्द भयो,
ए दोकानै बन्द हो।
बोलाएको त होइन। अझै बोला। ल यो के फोरेर खानु हो?
यसलाई नि मैले त गिलास पनि ल्याउनु बिर्सेँ रहेछु खै।
किन गिलास
यो सुबितिर राख, मासु बिच्चा राख,
बोतल नयाँ रहेछ के?
नयाँ बोतल रहेछ गरेर।
मासु छिटो भेट्छ फेरि।